एकछिन,
सबै साथीहरू धैर्यतापूर्वक रहिदिनु होला।
ए सर, ल।
सम्मानित काठमाडौँ जिल्ला अदालतले सरकारी पक्षले सरकारी वकिलको कार्यालय पुरै बन्द गरेर सम्मानित अदालतमा भएका अन्य मुद्दाहरू हटाएर रवि लामिछानेको विरुद्धमा बहस पैरवी गर्न आउँदै गरे पनि सम्मानित काठमाडौँ जिल्ला अदालतले जनताको विश्वास जनताको बिचमा आज धरौटीमा भए पनि फिर्ता गरेको छ र उहाँलाई अहिले अब यहाँ रूपन्देहीबाट अभियोग दर्ता भएको जानकारी अहिलेसम्म नआएको कारणले उहाँलाई आज घर पठाएको छ। यदि रूपन्देही जिल्ला अदालतमा पुनः अभियोग दर्ता गरेछ यो निर्लज्ज सरकारले भने उहाँ आफ्नै हिसाबले फेरि रूपन्देही जिल्ला अदालतमा हाजिर हुन जाने जानकारी यहाँहरूलाई गराउन चाहे।
अब ठ्याक्कै फैसलामा के भनिएको छ? के भनिएको छ फैसलामा?
आदेशमा उहाँलाई 60 लाख रुपियाँ धरौटी माग गरिएको थियो। यो धरौटीको उहाँले ब्याङ्क ग्यारेन्टी दिनुभयो र ब्याङ्क ग्यारेन्टी दिएर अहिले उहाँ चाहिँ थुनामुक्त भइसक्नु भएको छ।
धरौटी धेरै भयो भन्दैछ नि, धरौटी धेरै
होइन, यद्यपि यो धरौटीको कुरा चाहिँ अब कास्की जिल्ला अदालतमा धरौटी बुझाएपछि त्यसैलाई कायम गर्नुपर्ने थियो, तर अदालतले यहाँ छुट्टै धरौटी माग्यो। यद्यपि त्यो छुट्टै धरौटी मागे पनि कम्तीमा जनताको विश्वासलाई बरकरार राख्थ्यो सम्मानित अदालतले। हामीले धरौटी धेरै माग्यो या थोरै माग्यो भन्ने विषयमा त्यति धेरै दुखी हुनुपर्ने अवस्था छैन।
तर एउटा कुरा नि, सञ्चालकहरू वा लोन म्यानेजरहरू नै 2-3 लाख 5 लाख धरौटीमा छुटिरहेको अवस्थामा रवि लामिछानेसँग 60 लाख धरौटी माग्नुलाई तपाईँहरू के भन्नुहुन्छ?
होइन, यस्तो सम्मानित अदालतले विवेक प्रयोग गरिसक्यो। अब त्यो सम्मानित अदालतबाट भएको आदेशलाई हामीले अन्यथा भन्न सक्दैनौँ। त्यो आदेशलाई यदि करेक्सन गर्नलाई रवि लामिछानेज्यूले चाहनुभयो भने उच्च अदालत पाटनमा उहाँले चाहिँ 73 नम्बर बमोजिम निवेदन दिन सक्नुहुन्छ।
यो हिसाबले त रवि लामिछानेले कम्तीमा 3 करोड रुपियाँ पैसा ठिक्क पार्नुपर्ने देखियो त।
अब सरकारले यही चाहना राखेको थियो, जबरजस्त मुद्दाहरू ल्याएको अवस्था छ। अदालत पनि बाध्य छ, किनकि धरौटी मात्रै धरौटी नमागी साधारण तारिकमा पनि छोड्न मिल्ने गरेर कुनै पनि मुद्दाहरू ल्याएन, नलाग्नु पर्ने मुद्दाहरू पनि लगाएर ल्यायो, नलगाउनु पर्ने दफाहरू पनि आकर्षित गराएर ल्यायो, जसको कारणले अदालत पनि बाध्य भएको छ। त्यो कुरामा हामीले अदालतले दिएको आदेशलाई अन्यथा नभनौँ, अदालतले दिएको आदेश हामीले शिरोधार्य गऱ्यौँ। उहाँले धरौटी दिएर गइसक्नुभयो, त्यो विषयमा अब धेरै टिका टिप्पणी नगरौँ।
अब रूपन्देहीको विषयमा के हुन्छ प्रश्न पारिदिनुहोस् न।
होइन, रूपन्देहीको विषयमा रूपन्देही अहिलेसम्म हामीलाई जानकारी छैन।
चितवन र पर्सा पनि बाँकी छ,
रूपन्देहीमा अभियोग दर्ता भएको विषय, चितवन र पर्साको पनि अभियोग दर्ता भएको विषय जानकारी छैन।
चितवन र पर्सा पनि बाँकी छ।
यदि अभियोग दर्ता भएको जानकारी आयो भने उहाँ आफै जसरी काठमाडौँ जिल्ला अदालतमा हाजिर हुनुभयो त्यसै गरी रूपन्देही जिल्ला अदालतमा पनि हाजिर हुनुहुन्छ। उहाँलाई यही जानकारी तपाईँहरूलाई गराउनु।
हामी अब अदालतमै पुगिसकेको उसलाई त हामी कसैले पनि अवरोध गरेर रोकेर रोकिने कुरा पनि होइन, होइन? अब उहाँहरूले के तरिकाले अगाडि बढाउनुहुन्छ, उहाँ न्यायालयप्रति हामीले समर्थन नै गरेका छौँ, होइन? न्याय मर्न दिनुहुन्न उहाँहरूले भन्ने विश्वस्त छौँ।
तपाईँलाई त अब तपाईँ पनि लामिछाने हुनुहुन्छ, रवि लामिछाने रवि लामिछानेको बहिनी भनेर धेरैले चिन्ने गरेका छन्।
बाटोमा नबस्दिनुहोस् होला है तपाईँहरू, बाटोबाट साइड बस्नुहोस् है त।
तपाईँले प्रत्यक्ष रूपमा भेट्न पाउनुभयो पाउनु भएन?
भेटेँ नि, म त अस्तिदेखि भने, म अस्ति रवि दाई जुन पहिलो दिन उपस्थित हुनुभयो नि, त्यो दिनदेखि नै म रवि दाई सँगसँगै।
बाटोबाट साइड भइदिनु है त कृपया हजुरहरू।
वकिल अधिवक्ता खगेन्द्र चापागाईं हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
भर्खरै मात्र रवि लामिछानेलाई जिल्ला अदालत काठमाडौँले 60 लाख धरौटीमा छाने आदेश दिएको छ र उहाँले त्यो धरौटी रकम बुझाएर यति बेला हिरासतमुक्त हुनुभएको अवस्था छ। तपाईँले बिहानदेखि नै रवि लामिछाने आज छुट्छन् भन्ने हिसाबले वकालत गर्दै आउनुभएको थियो र रविलाई छुटाउन यहाँले पनि महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। आज अदालतको जुन आदेश आयो यसले तपाईँ कतिको हर्षित हुनुहुन्छ, यो बारे तपाईँको प्रारम्भिक प्रतिक्रिया?
म एक कानुनका विद्यार्थी, कानुन व्यक्तिहरूको हाम्रो मन्दिर हो र सबै नेपाली सबै नागरिकहरूको लागि अदालत भनेको एउटा चाहिँ के हो भन्दाखेरि जस्टिस टेम्पल हो, यो जुडिसियल टेम्पल हो, यो एउटा चाहिँ मन्दिरप्रति न्यायिक मन्दिर हो।
हजुर हजुर हजुर
न्यायिक मन्दिरका श्रीमानहरूबाट भएको आदेश प्रति हामी के छौँ, खुसी छौँ, उत्साहित छौँ।
हजुर हजुर तपाईँ पनि हर्षित हुनुहुन्छ होइन? अनुहारमा चमक धमक देखिएको छ क्या अधिवक्ता आज, के कारण हो त्यो, विशेष कारण के छ अरू?
म एकदमै खुसी छु। होइन, म एकदम खुसी छु, किनभने हिजो अस्तिदेखि मैले बोल्दै आएको छु, तपाईँहरूसँग यो मिडियामा मैले बोल्दै आएको थिएँ।
हो, बिहान पनि क्लियर कट कुरा गर्नुभयो तपाईँले, आज छुट्छन् रवि लामिछाने भन्नुभयो बुधबार बिहान।
रवि लामिछाने निर्दोष हुनुहुन्छ, उहाँले चाहिँ सफाइ पाउनुहुन्छ, उहाँले चाहिँ कुनै प्रकारको चाहिँ अपराध गर्नु भएको छैन भनेर मैले भनेको थिएँ।
हजुर
सरकार किन प्रहरीले इन्भेस्टिगेसन गरेर ल्यायो र चाहिँ जुन कुराहरू गरेको छ भनेर मैले भनेको थिएँ।
हजुर हो
त्यो कुराहरू चाहिँ एकदम गलत छ। अहिले चाहिँ सरकारले जुन एउटा दम्ब देखायो, जुन जिल्ला सरकारी वकिलको कार्यालय नै बन्द गराएर अन्य मुद्दाहरू भएका चाहिँ विशेष मुद्दाहरूलाई पनि हटाइएर
हो हो हजुर
सरकारी वकिलले जुन एउटा नेपाल सरकारले दम्ब देखाएर 11-11 जना सरकारी वकिलहरूलाई उपस्थित गराएर बहस पैरवी गराएर लम्ब्याइएर हिजोको माघे सङ्क्रान्ति एउटा चाडबाडमा पनि उसलाई घर परिवारसँग जान्छ कि उसलाई घर परिवारसँग बस्न पाउँछ कि भन्ने एउटा चाहिँ उनीहरूलाई डर त्रासले जुन प्रकारको व्यवहार गरिएको थियो, त्यो व्यवहारप्रति आज सम्मानित अदालतको आदेशले के छ भन्दाखेरि उनीहरू दुखी छन् र हामी खुसी छौँ।
हो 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 हो। अदालतले जुन 60 लाख धराैटी लियो होइन, अब भनौँ न फेरि समाचार माध्यमहरूमा चाहिँ रवि लामिछानेले सहकारी रकम अपचलन गरेको प्रमाण सफ्टवेयरमा भेटियो भन्ने कुराहरू नै आएको अधिवक्ता, यो के हो? अदालतले यता छाड्ने प्रमाण यता भेटाएकै भेटाइ गर्ने के भएको यो भनिदिनुहोस् त।
यो सब तपाईँको सफ्टवेयर भनेको के हो भने क्रिएट गरिएको चिज हो।
हजुर
हामीलाई हार्ड पेपर चाहिन्छ, हार्ड कपी चाहिन्छ।
ए
हामीले सम्मानित अदालतमा भनेका छौँ, हार्ड कपी नभइकन सफ्टवेयर भनेको तपाईँको के हो भने सिर्जित गरिएको चिज हो।
ए कृत्रिम बनाउन पनि मिल्यो।
त्यो स्क्यामर पनि हुनसक्छ, त्यो स्क्यानिङ गरिएको पनि हुनसक्छ, कहीँ गरेको एउटा सिग्नेचरलाई अर्को ठाउँमा सिग्नेचर लगेको पनि हुन्छ।
हजुर
तर हामीले के खोजेका छौँ भने हामीलाई स्पेसल प्रमाण दिनुहोस्, हामी प्रमाणको आधारमा बोल्छौँ र हामीलाई हार्ड कपी दिनुहोस्।
हजुर हजुर
रवि लामिछानेले सहकारी कुन सहकारीमा गएर म सदस्यता बन्छु भनेर सदस्यतामा चाहिँ सही गर्नुभएको छ, त्यो हामीलाई सहकारीमा सदस्यता बन्दाको ओरिजिनल पेपर दिनुहोस्।
हजुर हो
र उहाँले ऋण पत्र भरेर म सहकारीको ऋण लिन्छु भनेर ऋण पत्रमा भरेको जमानत राखेका व्यक्तिहरू, ती व्यक्तिहरूको डिटेल्स दिनुहोस् भन्दाखेरि प्रमाण सरकारका तर्फबाट आएका सरकारी वकिलहरूले त्यो प्रमाण दिन सक्नु भएको छैन।
हजुर ए
उहाँहरूले सफ्टवेयर क्रिएट गरिएको छ, सफ्टवेयरमा भएको नै आधार हो। अहिलेको जमानामा
होइन, महत्त्वपूर्ण प्रमाण त्यही हो भन्ने कुरा गरे होइन सरकारी वकिलहरूले।
उहाँहरूले भन्नु, अहिलेको जमानामा सफ्टवेयर क्रिएट गरेर आएको हुनाले त्यही नै प्रमाण हो भनिएको छ।
हजुर
त्यो सफ्टवेयरलाई हामी प्रमाण मान्दैनौँ, किनभने सफ्टवेयरको पछाडि पहिलो कुरो हार्ड कपी नभएसम्म, ओरिजिनल कपी नभइकन सफ्टवेयर भनेको क्रिएटेड हो, हामी त्यसलाई चाहिँ एक्सेप्ट गर्दैनौँ भनेर आएका थियौँ। सम्मानित अदालतले पनि उहाँहरूको कुरा नसुनेर हाम्रो कुरालाई चाहिँ विश्वास गरेर आज आदेश दिनुभएको छ। न्यायमूर्तिप्रति हामी आभारी छौँ।
रवि लामिछाने जसरी अब हिरासत मुक्त हुँदै गर्दा चाहिँ न्याय मरेको छैन भन्ने कुरा चाहिँ फेरि पनि प्रमाणित भयो भनेर बोल्नुभयो, साँच्चै अब उहाँले भने जस्तै भएको हो
हो त, न्यायमूर्तिहरूले न्याय मर्न दिनुहुन्न भन्ने कुरो हामीले हिजो पनि भनेका थियौँ, आज पनि भनेका छौँ र भोलि पनि हामी न्यायालय र न्यायमूर्तिहरूप्रति हाम्रो आस्था छ, हाम्रो विश्वास छ। न्यायालय भनेको हाम्रो विश्वासको धरोहर हो। सबै नेपालीहरूका लागि नेपालका अदालतहरू भनेका विश्वासका धरोहर हुन्। त्यसकारण हामी विश्वस्त छौँ, हामीले न्याय मर्न दिँदैनौँ र न्याय मर्दैनन् भन्ने कुरा, कसै पनि पीडित व्यक्तिहरू मर्दैनन् भन्ने कुरो हामी एकदम ढुक्क छौँ।
भन्छ अदालतले त्यो कुरा पुनर्पुष्टि गर्यो होइन।
पुनर्पुष्टि गरेको
तर आज जुन जिल्ला अदालत काठमाडौँले आदेश जारी गर्यो त्यो आदेशभित्र चाहिँ फेरि पनि जसरी कास्की जिल्ला अदालतले भन्नाले रवि लामिछाने कसुरदार रहेनछन् भन्ने कुरा चाहिँ मनासिब देखिएन, हुने देखिएन भन्ने हिसाबले आशंका गर्यो। कसुरदार छैनन् पनि भन्न सकिँदैन, छन् पनि भन्न सकिँदैन, अथवा उनीमाथि शङ्का गर्ने आधारहरू छन्, निर्दोष भन्न सकिँदैन भने जस्तै आज पनि काठमाडौँ जिल्ला अदालतको आदेशले के भन्यो भने रवि लामिछाने चाहिँ कसुरदार होइनन् भन्ने कुरा चाहिँ तत्काल प्राप्त तथ्य र प्रमाणका आधारमा भन्न सकिएन भन्ने कुरा, अथवा रवि लामिछाने दोषी छन् कि भन्ने आशंका चाहिँ बढी गरेको थियो। यो के हो प्रश्न भनिदिनुहोस्।
भोलि तपाईँको के हो, तपाईँको भोलि के हो भने प्रमाण बुझ्दै जाँदा साक्षीहरू प्रमाण अहिलेको अवस्था भने प्रहरीले गरेको एउटा इन्भेस्टिगेसनका आधारमा जिल्ला सरकारी वकिलले चलाइएको अभियोजन मात्रै हो।
हजुर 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 हजुर
भोलि प्रमाण बुझ्दै जाँदा तपाईँ निर्दोष पनि हुन सक्नुहुन्छ है, तपाईँका विरुद्धमा प्रमाण जुटाउन सकेन सरकारले भन्ने तपाईँ निर्दोष पनि हुन सक्नुहुन्छ।
हो हो
अहिले नै मैले निर्दोष हो भनेर भन्ने आधारहरूलाई भन्न मिल्दैन।
होइन, कसुरदार होइनन् भन्न सक्ने अवस्था चाहिँ किन बन्यो क्या?
होइन, कसुरदार होइनन् भन्ने अवस्था अहिले भन्न सकिँदैन, किन निर्दोष होइनन् पनि भन्न सकिएन र तपाईँ दोषी हो भन्ने अवस्था पनि छैन भनेर अदालतले आफ्नो प्रक्रिया पुरा गर्नको लागि यो भाषा एकदम भाषा ठिक छ।
निर्दोष भन्न सक्ने अवस्था भएन भन्ने कुरा आयो। ए भाषा ठिक हो, यो भाषा यो अन्यथा लिनु पर्दैन यो भाषालाई।
यसो हामीले त न्यायमूर्तिले गरेको भाषाप्रति सम्मानित अदालतले गरेको भाषामा हामीले कुनै प्रकारको अपव्याख्या गर्न मिल्दैन।
हजुर हजुर
त्यसकारण उहाँहरूले गरेको भाषा एकदम ठिक छ, हामी त्यसको चाहिँ नि स्वागत गर्छौँ। र के हो भनेदेखि भोलि प्रमाण बुझ्दै जाँदा कहाँ के हो कसो हो भनेर अनुहार हेरेर र तपाईँको चाहिँ फेस हेरेर अदालतले बोल्दैन, अदालतले प्रमाण हेरेर बोल्नुपर्छ। यदि अदालतले आज नै तिमी दोषी हौ, तिमी पूर्वपक्षका लागि थुनामा जाऊ भन्थ्यो भने सरकारी पक्षले प्रमाण पुर्याए भन्ने हुन्थ्यो।
हो, हजुर,
सरकारी पक्षबाट प्रमाण पुर्याउन सक्ने अवस्था भएका पुर्याइसक्थे, यीसँग प्रमाण छैन, हामी कन्फिडेन्ट छौँ। हिजो संसदमा हामीसँग प्रुफ छ भनेर बोल्ने व्यक्तिहरूले प्रमाण ल्याउन्, हामी च्यालेन्ज दिन्छौँ, हामी च्यालेन्ज दिन्छौँ उहाँहरूलाई।
हो। होइन, नामै भन्नुहोस् न अधिवक्ता, गगन थापा आज कहाँ हराए? गगन थापाको कुरा गर्नु भएको छ तपाईँले, होइन?
होइन, जसो राम वा श्याम भनेर हामीले नभनौँ, जसले हिजो संसदमा I have proof, I can provide the proof भनेर उहाँले जसरी बोल्नु भएको थियो,
गगन थापा विरुद्ध अब के हुन्छ? अब के हुन्छ? हो, होइन, 1 अर्ब अपचलन गरेको रिट फारम भरेको प्रमाण मसँग छ, यी देखाऊ, प्रमाण देखाऊ भन्नुभएको थियो उहाँले, संसदमा भन्नुभएको थियो।
हो त्यही प्रमाण ल्याउनुहुन्छ कि भनेर हामी त्यो प्रमाण ल्याउनुहुन्छ कि भनेर त्यही प्रमाणको पर्खाइमा छौँ।
खोइ आज कहिले देखाउने उहाँले भन्नुहोस् न? हजुर,
हामी त्यहाँ अदालत, सम्मानित अदालतमा उहाँ बयानको क्रममा आउँदा त्यो प्रमाणहरू ल्याउनु होला। हामीले त्यहाँ सम्मानित अदालतमा बोलिसकेका छौँ।
होइन, उहाँ विरुद्ध पनि उजुरी जान्छ अब तपाईँहरूको, होइन?
होइन, अब भोलि जान सक्छ, भोलि जान सक्छ, भोलि जान सक्छ।
कृत्यमा उहाँले हो, कृत्य चरित्र हत्यामा जान सक्छ
किनभने व्यक्तिको चरित्र हत्या भोलि कृत्य उहरूमा चाहिँ जालसाजी व्यवहारमा चाहिँ भोलि जान सक्छ।
हो,
त्यो कुराहरू पछिको कुराहरू भोलि जान सक्छ, त्यो पछिको कुरा हो।
हुन गगन विरुद्ध पनि उजुरी जान सक्छ होइन कुनै दिन?
अहिले तपाईँलाई मैले जान्छ नै भनेर आज किटान गरेर नबोलौँ।
हजुर हजुर
भोलि भाइ साथीहरूले, पार्टीले भोलि चाहिँ नि हाम्रो पार्टी सभापतिज्यूले बोल्ने शब्दहरूमा हामी एउटा कानुन व्यवसायीले अहिले डिसिजन नगरौँ। भोलिको कुरो चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टी तथा पार्टीका सभापतिज्यूहरूबाट जे आदेश हुन्छ हामी त्यही चाहिँ नि आदेशको पालना गर्छौँ।
हजुर। अहिले त अब तत्काल अब भनौँ न अरू जिल्लामा मुद्दा चलेको अवस्था छैन। अब बुटोलमा अथवा रूपन्देही जिल्लामा पनि मुद्दा दर्ता गर्ने अन्तिम तयारी छ। सरकारी वकिल कार्यालय चाहिँ मुद्दा दर्ता गर्ने तयारी छ। प्रहरीले राय प्रतिवेदन सरकारी वकिल कार्यालय बुझायो भन्ने सूचना थियो, तर आजको मितिसम्म अब रूपन्देही जिल्लामा अदालतमा मुद्दा दर्ता भएको अवस्था छैन सरकारी वकिलबाट। त्यो हिसाबले अब रवि लामिछाने 2-4 दिन भए पनि घरमा गएर आरामसँग फ्यामिलीसँग समय बिताउने समय पाए होइन
त्यो गहन पाउनुहुन्छ, त्यसमा कुनै प्रकारको चिन्ता छैन। भोलि सम्मानित कुनै अदालतमा उजुरी जाहेर गएछ, हामीलाई जानकारी आयो भने जसरी काठमाडौँ जिल्ला अदालतमा हाम्रो पार्टी सभापति उपस्थित हुनुभयो, ती अदालतहरूमा चाहिँ उपस्थित हुनुहुन्छ।
दर्ता भए पछाडि। हजुर, उपस्थित हुनुभयो होइन?
हामी निष्फिक्र छौँ, हामीले गल्ती गरेका छैनौँ, हाम्रो पार्टी सभापतिज्यूले गल्ती गर्नुभएको छैन। त्यो गल्ती नगरेको हुनाले हामी ढुक्क छौँ र उहाँले न्याय पाउनुहुन्छ, न्यायको जित हुन्छ।
अधिपति, जसरी तपाईँले सुरुदेखि नै रवि लामिछाने छुट्नुहुन्छ भनिरहनु भयो नि, के के आधार देख्नु?
हजुर,
काठमाडौँ स्वर्ण लक्ष्मीमा त्यत्रो अब गाडी खरिद गरेको कुराहरू, त्यत्रो प्रमाणहरू आइराखेको थियो नि होइन? चेकका कुराहरू आइराखेको थियो, रवि र जीबी मिलेर समितिमा गाडी खरिद गरे, रविले चढ्यो भन्ने कुराहरू आइरहेको थियो, तर तपाईँले चाहिँ एकहोरो निर्दोष भनिराख्नु भएको थियो, के कारण हो भनिदिनुहोस् न? आधारहरू के हो? रवि लामिछाने निर्दोष भन्ने आधार, छुट्ने आधारहरू के के हुन् भन्नुहोस् न?
तपाईँलाई मैले पटक पटक भनेको छु कि सहकारी ऐन 2074 को दफा 30 बमोजिम रवि लामिछानेको मैले अघि पनि भने हार्ड कपी दिनुहोस्, त्यहाँ सदस्यता बनेको पेपरै छैन त।
हजुर, हो
जबकि सहकारीको सदस्य नबनिकन त्यो सदस्य त्यो सहकारीले ऋण कसरी प्रोभाइड गर्यो? र सहकारी ऐन 2074 को दफा 50 ले के भन्छ भने सहकारीको रकम चलन गर्दा त्यही सहकारीका सदस्यहरू केन्द्रित भएर गर्नुपर्छ भनेको छ।
हो हो,
रवि लामिछाने सहकारीको सदस्यै होइन भने तिनलाई चाहिँ नि कसरी जाने त्यो सहकारीले ऋण दियो?
होइन, सहकारीबाट आएको रकम त परिचालनको भूमिका देखियो भन्ने कुरा आयो नि, होइन?
कानुनभन्दा विपरीत, कानुन विपरीत गर्यो। त्यो सहकारीमाबाट आएको रकम हो भनेर त्यो गोर्खा मिडियाको कामदारले रवि लामिछाने भनेको गोर्खा मिडियामा पनि तपाईँको एउटा टिभीको चाहिँ बोल्ने व्यक्ति हो के, सञ्चारकर्मी हो, ऊ कामदार हो, इम्प्लोइ हो।
सञ्चारकर्मी कामदार हो, इम्प्लोइ हो, इम्प्लोयर होइन हो, तर 15% सेयर होल्डर नि हो, यो कुरा नबिर्सनुहोस् फेरि अझै तपाईँले।
उसले त 15% स्विट, 15% सेयर भनेको स्विट सेयर हो।
हजुर,
स्विट सेयर भनेको के हो भने मिठाई हो के।
मालिक पनि हो नि।